दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सर्वोच्च अदालतमा गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको रिट आज बहस सुरु भयो। महान्यायाधिवक्ता कार्यालयबाट रवि लामिछानेको विरुद्धमा कतै उजुरी नभएको भनेर गृहमन्त्री रवि लामिछानेलाई जानकारी दिएको पत्र विवादमा परेको छ। त्यो पत्रको आधारमा एकजना अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च अदालतमा अनधिकृत तरिकाले महान्यायाधिवक्ता कार्यालयबाट यो पत्र जारी भयो र गृहमन्त्री लामिछाने विरुद्धमा सहकारीमा उजुरी छ भन्दै जाहेरीको दर्ता नम्बर समेत उल्लेख गरेर, मिति समेत उल्लेख गरेर रिट निवेदन दर्ता गर्दै गृहमन्त्री रहँदैको अवस्थामा यो मुद्दा छलफलमा लैजाँदा मुद्दा प्रभावित हुने भएकाले गृहमन्त्री रवि लामिछानेलाई सो पदबाट निलम्बन गरी मुद्दा कार्यान्वयनमा लगियोस् भन्ने आशयको रिट परेपछि त्यो रिट विभिन्न उतार चढावका बीच इजलास समक्ष पुगेको थियो। आज दुईजना न्यायाधीशहरू मनोज कुमार शर्मा र तिल प्रसाद श्रेष्ठको इजलासमा सुनवाई भएको छ। सुनवाईका क्रममा रिट निवेदकको तर्फबाट बहस गर्ने कानुन व्यवसायीहरूले रवि लामिछाने विरुद्ध रिट जारी हुनुपर्ने दाबी गर्दै उनलाई पदबाट निलम्बन गर्न माग गरेका थिए भने गृहमन्त्री रवि लामिछानेको पक्षधर कानुन व्यवसायी अथवा सरकारी वकिलका तर्फबाट महान्यायाधिवक्ता समेतको प्रतिनिधित्व गर्दै सरकारी पक्षका वकिलहरूले रिट निवेदन खारेज गर्न लागेको छ, यो कुनै पनि हालतमा जारी हुनुपर्ने रिट होइन भन्ने दाबी गरे। यसरी दुई पक्षको बहस सुनिसकेपछि दुई न्यायाधीशको संयुक्त इजलासले अघिल्लो पटकको पेशीमा गरेको आदेश अनुसारका मिसिल कागजातहरू पेश गरिएका छन् कि छैनन् भन्ने कुरा जिज्ञासा राखेपछि ती मिसिल कागजातहरू पेश नगरिएको कुरा जानकारी भयो। त्यसपछि सर्वोच्च अदालतको इजलासले मिसिल कागजात पेश गर्न महान्यायाधिवक्ताको कार्यालयलाई नै आदेश गरेको छ। महान्यायाधिवक्ता कार्यालयको नाममा मिसिल, उजुरी, जाहेरी के के छन् ती सबै पेश गर्नु भन्ने आदेश भयो। यो आदेश आफैमा स्पष्ट हुन नसकेको जस्तो देखियो। जुन व्यक्तिका विरुद्धमा अभियोग लागिरहेको हुन्छ अथवा रिट निवेदकले जो दाबी गरेको छ, त्यो दाबी गर्ने रिट निवेदकले जसलाई अभियोग लगाउन खोजिरहेको छ उसको विरुद्धमा प्रमाण पेश गर्ने कि जसलाई अभियोग लगाउन खोजिएको छ उसैले मेरा विरुद्धमा यो यो जाहेरी उजुरी परेका छन् भनेर प्रमाण पेश गर्ने, यो कस्तो खालको आदेश हो? प्रमाण कसले पेश गर्ने मुख्य प्रश्न यहाँनिर खडा भएको छ। सर्वोच्च अदालतले गरेको आजको आदेश अनुसार महान्यायाधिवक्ता कार्यालयले नै रवि लामिछाने विरुद्धको जाहेरी यो हो, रवि लामिछाने विरुद्धको उजुरी यो हो भनेर पेश गर्नुपर्ने भयो सर्वोच्च अदालतमा। जबकि गृहमन्त्री रवि लामिछानेले मेरा विरुद्धमा देशभरि कतै केही उजुरी छ कि छैन भनेर निवेदन दिएपछि महान्यायाधिवक्ताको कार्यालयले तपाईको विरुद्धमा कतै पनि उजुरीहरू नभएको जानकारी गराइन्छ भनेर पत्र दियो। कतै पनि उजुरी छैन। कसले लेख्यो त्यो पत्र? महान्यायाधिवक्ता कार्यालयले। जुन महान्यायाधिवक्ता कार्यालयलाई मुख्य विपक्षी बनाएर दर्ता गरिएको रिटमा आज छलफल भयो अदालतमा र यो अदालतले आदेश के गर्छ? त्यही महान्यायाधिवक्ता कार्यालयलाई रवि लामिछानेका विरुद्धमा परेका उजुरी, जाहेरी लगायत मुद्दासँग सम्बन्धित मिसिल कागजात पेश गर्नु भन्ने आदेश गर्यो। यो कस्तो अनौठो परिवेश सिर्जना भएको छ। यो सर्वप्रथम त सर्वोच्च अदालतमा परेको रिटको माग के हो? त्यो मागले भन्छ उजुरीहरू जाहेरीहरू प्रशस्त छन्, यी हुन् जाहेरी दर्ता नम्बर, उजुरी दर्ता नम्बर, यो मितिमा उजुरी दर्ता भएको छ। रिट निवेदकले निवेदनमा स्पष्ट रूपमा उल्लेख गरेका छन्। अनि यी जाहेरीहरू किन पेश गरेनौ? कसका नाममा आदेश भयो त?
जुन निकायले गृहमन्त्री रवि लामिछानेका विरुद्धमा देशका कुनै पनि निकायमा उजुरी परेको छैन भनेर स्पष्ट जानकारी गराएका छन् स्वयं गृहमन्त्री रवि लामिछानेलाई। त अब महान्यायाधिवक्ता कार्यालयले नै खोजी गर्नुपर्ने भयो, कहाँ कहाँ परेको छ रवि लामिछाने विरुद्धमा जाहेरी। रवि लामिछानेले सहकारी अपचलन गरेको, सहकारीको पैसा हिनामिना गरेको, सहकारीका पैसा ठगी गरेको, यस्तो विषयमा रवि लामिछानेका विरुद्धमा कतै कुनै निकायमा उजुरी परेको छ कि छैन? कुनै सहकारीमा उजुरी परेको छ भने सम्बन्धित सहकारीसँग बुझ्ने कुरा हो, कसले बुझ्ने? यो प्रश्न खडा भएको छ। यो कानुनी जटिलता थप जटिल बन्दै गइरहेको छ। अनावश्यक रूपमा कुनै एउटा व्यक्तिको विरुद्धमा परेको रिट इन्टरटेन गर्ने क्रममा एकपटक दरपिट भइसकेको रिट फेरि सुनवाईको क्रममा अगाडि बढ्दाखेरि जुन पक्षका विरुद्धमा प्रमाणहरू नजुटेको अवस्थामा पनि सुनवाई सुरु भइरहेको छ, त्यही पक्षलाई नै तिमी विरुद्धको प्रमाण पेश गर। प्रश्न छ कि छैन? दर्शकवृन्द, तपाईँहरू आफै छुट्याउनुहोस्। महान्यायाधिवक्ता कार्यालयको विरुद्धमा यो रिट परेको छ, जो रिट गृहमन्त्री रवि लामिछानेको विरुद्धमा पनि लक्षित छ। तर त्यही महान्यायाधिवक्ताको कार्यालयले अब रवि लामिछानेको विरुद्धमा यो यो ठाउँमा उजुरी छ, यो यो ठाउँमा जाहेरी छ भनेर पेश गर भनेर उसको नाममा आदेश भयो सर्वोच्च अदालतबाट। गृहमन्त्री रवि लामिछानेलाई क्लिन चिट दिने पनि त्यही महान्यायाधिवक्ताको कार्यालय। अब त्यही महान्यायाधिवक्ताको नाममा आदेश जारी भएको छ कि रवि लामिछानेको विरुद्धमा कहाँ कहाँ के के उजुरी परेको छ त्यो उजुरी समेत उपस्थित हो भनेर भनेको। उजुरी छैन भनेर त त्यो क्लिन चिट भनेर जो चर्चामा आइरहेको छ निकै व्यापक बनेको छ। खास गरी नेपाली काङ्ग्रेसले यसलाई विशेष चर्चाको शिखरमा पुर्यायो र सर्वोच्चमा रिटै परिसकेपछि यसले थप चर्चा पाएको छ। अनि रवि लामिछानेले बारम्बार आफ्नो स्पष्टीकरण धेरै ठाउँ पेश गरिसकेको अवस्था छ। उहाँले भन्नुभएको छ, मैले सहकारीमा मलाई कर्जा चाहियो भनेर निवेदन पनि दिएको छैन, मैले कर्जा प्राप्त गर्नको निम्ति धितो दाखिला गरेको पनि छैन र मैले कर्जा बुझिलिएँ भनेर दस्तखत गरेको पनि छैन। भनेपछि मेरो नाममा कसरी कर्जा निकासा भयो र यदि कसैले मेरो विरुद्धमा उजुरी गर्छ भने पनि त्यो मेरो कतै पनि निवेदनहरू नभएको कारणले गर्दाखेरि त्यो निवेदन निष्क्रिय हुन सक्छ भन्ने कुरा रवि लामिछानेले बारम्बार बोलिराखेको कुरा हो। यही कुरालाई गलत स्थापित गर्नको निम्ति केही सञ्चार माध्यमहरूले लगातार एकतर्फी रूपमा यसैलाई प्रहार केन्द्रित गरेर मिसन पत्रकारिता गरिरहेका छन्। लाग्छ पत्रकारहरूको मिसन नै रवि लामिछानेलाई अपराधी सिद्ध गर्ने, ऊ निर्दोष भए पनि उसलाई दोषी साबित गर्ने, उसलाई दण्डित गराएरै छोड्ने यो मिसन पत्रकारितामा केही पत्रकार मित्रहरू लागिरहेको देखिन्छ। यसमा अदालत प्रभावित भइदियो भने ठुलो आश्चर्य हुनेछ, तर विश्वास गर्न सकिन्छ अदालत, त्यसमा पनि सर्वोच्च अदालत यस्ता सञ्चार माध्यमहरूमा आएका मनगढन्ते समाचारहरू र बाहिर चर्चामा आएका अनावश्यक किसिमका तर्कहरूको पछि अदालत प्रभावित कदापि पनि हुँदैन। अदालत कुनै पनि माहौलबाट प्रभावित भयो भने सम्बन्धित पक्षले न्याय पाउँदैन। सम्बन्धित पक्षले न्याय नपाउनु भनेको त्यो अन्याय साबित हुन जान्छ। त्यसकारण अदालतबाट कुनै पनि पक्ष अन्यायमा पर्नु हुँदैन। यसमा न्यायमूर्तिहरू सबभन्दा सजग बन्न जरुरी हुन्छ। अब हामी छलफल गरौँ, रवि लामिछानेको विरुद्धमा उजुरी पर्यो भनेर किन चर्चा आयो? आजै बहसको दौरानमा के देखियो भनेपछि सर्वोच्च अदालतको परिसरमा सूर्यदर्शन सहकारीका निक्षेपकर्ताहरू आइपुगेका थिए। को को व्यक्ति हुन् ती व्यक्तिहरूको नाम सार्वजनिक भएको छैन, तथापि हामी पनि मुद्दाको सुनवाईको लागि इजलास समक्ष पुग्न चाहन्छौँ, हामी पनि हाम्रो कुरा इजलास समक्ष राख्न चाहन्छौँ भनेर सहकारीका निक्षेपकर्ताहरू पुगेको कुरा आयो। तर इजलासमा उनीहरूलाई प्रवेश दिएन।
इजलास बाहिरै बसेर उनीहरूले निर्णय सुन्ने इच्छा व्यक्त गरे। इजलास बाहिर पनि उनीहरूलाई बस्ने अनुमति दिइएन। त्यसपछि उनीहरू इजलास परिसरमा मात्र बस्ने अनुमति पाए र इजलास परिसरमै बसेर उनीहरूले रवि लामिछाने विरुद्धको मुद्दामा आदेश के हुन्छ, निर्णय के हुन्छ त्यो प्रतीक्षा गरिरहे। सहकारीका निक्षेपकर्ताहरूले गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दाको निर्णय के हुन्छ भनेर जिज्ञासा राख्नुपर्ने आवश्यकता उनीहरूलाई यो चासो किन भयो होला? यो सामान्य रूपमा विश्लेषण छलफलको कुरा हो। सहकारीको निक्षेपकर्तालाई सबैभन्दा बढी चासो सहकारी सञ्चालकसँग हो। रवि लामिछाने सहकारीका सञ्चालक होइनन्। रवि लामिछानेले सहकारीबाट कर्जा लिएको भनेर विवरण सार्वजनिक भएको भए पनि उनले कर्जा लिएको कुरा उनले निवेदन माग गरेका छैनन्। पटक पटक चर्चा भइसकेको छ, स्पष्ट भइसकेको कुरा हो कि रवि लामिछानेले सहकारीबाट कर्जा प्राप्त गरेका छैनन् र रूपन्देहीको एउटा सहकारीबाट कर्जा प्रवाह भएको देखियो, तर कानुनी प्रक्रिया पुरा भएको देखिएन भनेर प्रहरी अनुसन्धानमा देखिएको छ। त्यहाँ पनि उजुरी परेको छैन, सूर्यदर्शनमा पनि उजुरी परेको छैन, कतै कुनै पनि सहकारीमा उजुरी नपरेको अवस्थाबीच रवि लामिछानेका विरुद्धमा यो रिट दर्ता भएको छ। रिटमा छलफल भइरहेको छ। जो निवेदकले रवि लामिछानेका विरुद्धमा रिट दर्ता गरेका थिए त्यो रिट निवेदनको प्रमाणिक कागजहरू पेश गर्नुपर्ने उनको दायित्व हो। तर यहाँ सरकारी वकिल अथवा महान्यायाधिवक्ताको कार्यालयलाई नै तिमीले क्लिन चिट दिएको पत्रको विपरीत कहाँ कहाँ जाहेरी परेको छ त्यो प्रमाणहरू पेश गर भनेर आदेश भएको छ। म आफू पनि कानुन पढेको विद्यार्थी भएको नाताले महान्यायाधिवक्ताको कार्यालयले गृहमन्त्री रवि लामिछानेको विरुद्धमा कतै पनि जाहेरी उजुरी परेको छैन भन्ने कागज गृहमन्त्रीलाई गृहमन्त्रीको नाममा जारी गरिसकेको अवस्था छ। उसले बुझेरै जारी गरेको होला, बुझेरै गृहमन्त्रीलाई दिएको होला, त्यसको विरुद्धमा परेको रिट छ। अब महान्यायाधिवक्ता कार्यालयले फेरि खोजी गर्नुपर्ने भयो कि गृहमन्त्री रवि लामिछानेको विरुद्धमा जाहेरी उजुरी छ कि छैन। छैन भन्ने कुराको प्रमाण फेरि पनि त्यो जिकिरका साथ महान्यायाधिवक्ता कार्यालयको जवाब सर्वोच्च अदालतमा जानुको विकल्प छैन, किनभने उजुरी कहीँ पनि छैन, जाहेरी कतै पनि छैन, जुन आधारमा गृहमन्त्री रवि लामिछानेलाई प्रमाण दिइएको छ। त्यसकारण यो मुद्दामा रवि लामिछानेले फैसला नभएको भए पनि फैसलामा जो आज आदेश भएको छ त्यो आदेशले नै एक किसिमबाट रवि लामिछानेलाई महान्यायाधिवक्ताको कार्यालयबाट दिएको क्लिन चिट प्रमाणित गर्ने आधार मिलेको छ। यो आधार खोजी गर्नुपर्ने आवश्यकता छैन। कतै केही उजुरी परिहालेको छ कि त्यो महान्यायाधिवक्ता कार्यालयले सामान्य रूपमा खोजी गर्न सक्ला, तर खोजी गरेरै क्लिन चिट दिएको होला गृहमन्त्रीलाई, निश्चित रूपमा यो अनुमान गर्न सकिन्छ। त्यसकारण गृहमन्त्री रवि लामिछानेका विरुद्धमा निष्कर्षका साथ भन्न सकिन्छ, जे अभियोग लगाउन खोजिएको थियो त्यो अभियोग प्रमाणित हुने आधार नभएपछि मिसिल पेश गर्नलाई मात्र सर्वोच्च अदालतले फेरि अर्को आदेश गरेको छ। अर्को सुनवाईमा निश्चित रूपमा गृहमन्त्री रवि लामिछानेको विरुद्धमा आदेश गर्न सक्ने आधारहरू केही पनि फेला पर्लान् जस्तो देखिएको छैन। हस्, नमस्कार, म निमकान्त पाण्डे।